पटक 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 म झुन्डिन तयार छु, म पटक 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 मर्न तयार छु, तर श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह देव भन्न म कहिले पनि पछि हट्ने छुइनँ।
कसलाई भएको छ?
आज भन्छु, भोलि भन्छु, मृत्युको अन्तिम सास फेर्ने जेलसम्म श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह देवै भन्छु। ल ल, let it be. उहाँको नामै खड्क प्रसाद ओली, उहाँ खड्को, उहाँ नै साँच्ची नै प्रधानमन्त्री हुँदाखेरि देशमा भूकम्प गएको थियो, ठुला ठुला नाकाबन्दी बेहोर्नु पर्यो, भूकम्प बेहोर्नु पर्यो भने अहिले पनि त्यसरी नै बेहोर्नु परिराखेको छ भने म आज तपाईँलाई एउटा भविष्यवाणी गरिदिन्छु, नेपाली काङ्ग्रेस अहिले पनि यति अन्धो भएर बसिरहेको छ कि हाम्रो अहिलेका सम्मानित प्रधानमन्त्रीले आफ्नो मिति पुगेपछि सर्लक्क शेरबहादुर देउपाजीलाई प्रधानमन्त्री के अरे सुम्पिनुहुन्छ। दिनुहुन्न, दिनुहुन्न, यो लेखेर राख्नुहोस्। मध्यवर्ती चुनावमा जानुहुन्छ, हेरिराख्नुहोस्। दुर्गा प्रसाईज्यूले आज मलाई फोन गर्नुभएको थियो, फोन गर्नुभएको थियो मलाई, होइन?
ए दुर्गा प्रसादले तपाईँलाई फोन गर्नुभयो? के भन्नुभयो?
उहाँलाई दुर्गा प्रसाईलाई फसाउनु नै हजुरबा र नातिको काम भयो कि।
नाति मतलब
नातिको कसले चाहिँ सिट दिएर कसले चाहिँ गएर राजेन्द्र लिङ्गदेनलाई जिताएको थियो?
ए राजेन्द्र लिङ्गदेन र ओलीको षड्यन्त्रले चाहिँ दुर्गा प्रसाई अहिले हिरासतमा छन् भनायो तपाईँले।
जेल छन्, राइट। प्रजातन्त्रमा सबैभन्दा प्रजातन्त्रको के अरे राम्रो प्रिय चिज भनेको बोल्ने स्वतन्त्रता भनिन्थ्यो, होइन? आज त्यो स्वतन्त्रता खै, होइन? कसैलाई मन परेर श्री 5 भन्यो भन्दैमा, होइन, स्पष्टीकरण दिनुपर्ने, गएर दिनभरि उभिनुपर्ने, होइन? यो त मानव अधिकारको एकदमै विपरीत, यत्रो सङ्घर्ष गरेर ल्याएको गणतन्त्र भन्नुहुन्थ्यो उहाँहरूले नै, होइन? यसमा बोल्ने अधिकार दिएको थियो, लेख्ने अधिकार दिएको थियो भनेर भनिन्थ्यो। तर अहिले यो ब्युटिफुल थिङ चाहिँ यो उपहार भनिन्थ्यो नि, गणतन्त्रको उपहार भनेको, होइन, बोल्ने स्वतन्त्रता भनिन्थ्यो। यो आज खोसिएको देख्दा, होइन, जुन यो राज संस्थामा पनि थिएन, राणातन्त्र त मैले देखिनँ, तर राज संस्था मैले राजतन्त्र पनि देखेको। राजतन्त्रमा पनि आजका ठुला ठुला नेताहरूको भाषण मैले सुनेकै हो प्रत्यक्ष, होइन? पञ्चायतलाई लात, फल्नालाई भोट, होइन, के अरे यस्तो भ्रष्टाचारी उस्तो भ्रष्टाचारी भनेर, होइन, रानीलाई फुलन देवी दुनियाँ भनेको पनि सुनेको थिएँ। त्यो बेलामा खै त त्यति भनेकै भरमा कोही पनि जेल जानु पनि भएन र कसैले स्पष्टीकरण दिएको पनि थाहा पाइएन र दिनभरि प्रहरी चौकीमा बसेको पनि देखिएन भने अहिले त साँच्ची नै भन्दा हामी पनि खुलेर, होइन, बोल्ने अवस्थामा छैनौँ। अब भोलि यो व्यवस्था जाला अथवा के जाला, होइन, तर अब गणतन्त्रको पिता फल्ना मैले भन्यो भने त्यो मेरो भन्ने स्वतन्त्रता हो, मेरो त्यो अधिकार हो,
अब चाहिँ फणिराज पाठकले अब उपरान्त श्री 5 उल्लेखित सूचना तथा विज्ञप्ति जारी नगर्ने प्रतिबद्धता जनाएका छन्। अब राज्यले दबाब दिइरहेछ यसो नलेख भनेर। तपाईँहरू अब भन्नुहुन्छ कि भन्नुहुँदैन अब श्री 5 भनेर?
होइन? म त मेरो जीवनको अन्तिम सास जाने ज्यालसम्म श्री 5, किन बच्चाबाट मैले बाउ बाउ भन्न सिकाएको, होइन, जबरजस्ती डाडी भन भनेर म भन्दिनँ नि, कदापि भन्दिनँ,
अब त छैन त, श्री 5 छैन, श्री 3 छैनन्,
कदापि भन्दिनँ। मेरो लागि छ, कसैको लागि नहोला।
त राज्यले नभन्नु भनिरहेछ नि त।
राज्यले नबोल भनेर मुख थुन्न पाइन्छ जनताको?
हिजो थुन्या देख्नु भएन त फणिराज पाठकलाई त्यत्रो दिनभरि आमामा लयन त दिनभरि केरकार, दिनभरि उभ्याएर।
थुन्यो त हो। विनाशकालीन विपरीत बुद्धि, अब यिनीहरूको विनाश हुँदैछ, यिनीहरूको सिद्धिने हो, अन्तिममा सिद्धिने बेलामा के हुन्छ। राणाहरूको पनि अन्तिम बेलामा अति नै उग्र भएर झ्याली पिटी पिटी हाम्रा शहीद गङ्गालालहरूलाई चाहिँ यसरी झुन्डाएका थिए, होइन? तब आयो के, तब आएको थियो प्रजातन्त्र के।
अब के हो त तपाईँलाई चाहिँ के लाग्छ त, यो सरकार यो डराएको हो कि राजा, यो राजाको नामै नले भन्छ यो सरकारले, तर तपाईँहरू जस्ता व्यक्तिहरूले श्री 5 भनिराख्नुहुन्छ, राजा नै मानिराख्नु भएको छ, तर यो गणतन्त्रले नमान भन्छ, नबोल भन्छ, राजाको बारेमा बोल्दै नबोल भन्छ, तपाईँहरू मान्नुहुन्न।
यो सरकारको अन्त्य हो, यो अन्त्य हो, यो अन्त्य हो।
फेरि तपाईँहरू जस्ता व्यक्तिहरूलाई फेरि केरकारको लागि प्रहरीले लिएर हिरासतमा हालिदिन्छ।
यो नगर भन्दा भन्दै तपाईँहरू किन गर्नुहुन्छ त?
होइन कि तपाईँहरूले 17,000 मारेको किन, राज संस्था फालेको किन? उहाँहरूलाई नै प्रश्न सोध्नु, 17,000 मारेको किन?
देश बनाउनलाई, देश परिवर्तन गर्नलाई,
के बन्यो, के बन्यो? बोल्ने स्वतन्त्रता भनेर ठुला ठुला उसमा चाहिँ 12 भाइ 13 भाइले यो बोल्ने स्वतन्त्रता दिएको थियो, राजाको पालामा बोल्न पाइँदैन भनेर
देशलाई एसियाकै पहिलो नम्बरमा लैजानलाई।
कसरी? आज देश एसियाकै पहिलो नम्बरमा होइन, विश्वको दोस्रो गरिब अविकसित नम्बरमा चाहिँ पुर्याउनुको लागि यसैको लागि हो।
होइन, प्रचण्डको भाषण सुन्नु भएको छ कि छैन? अबको 10 वर्षभित्रमा नेपाललाई दक्षिण एसियाकै पहिलो नम्बरमा लान्छौँ लान्छौँ भनेर सुन्नु भएको थियो कि छैन?
ओ अबको 10 वर्ष भने कहिले? 17 वर्ष त गइसक्यो, अबको 10 वर्ष भने कहिले?
होइन
फेरि अबको 10 वर्ष भने कहिले?
नै, यो त 10 वर्ष अगाडि भनेका हुन्।
अबको 10 वर्ष त अब उहाँ नै बाँच्नुहुन्छ कि हुँदैन?
नै, योभन्दा यो त 10 वर्ष अगाडि भनेका हुन्।
17 वर्ष भयो, 17 वर्ष अगाडि पत्रकारमा मात्रै नढाँट्नु, 17 वर्ष अगाडि भनेको हुन्, आज 17 वर्ष भयो, खै त
बनाउँदैछन् होला कि
कहिले? 10 वर्षमा के के हो? यस्तै भ्रममा हामी नेपाली दाजुभाइ पऱ्यौँ होइन। नेपाललाई सबैभन्दा मूर्खता हाम्रो त्यो बेलामा के थियो भने हामीले सत्य के थियो, यिनीहरूले बनावटी भाषणहरू कसरी बनाए, नेपाललाई समृद्धि नेपाल, विकसित नेपाल, सुखी नेपाल, खुसी नेपाली बनाउँछु भनेको भए होइन हामीले विश्वास गरेर ताली बजाउँथ्यौँ कि। तर हामी यस्ता भेडा भयौँ होइन।
होइन? 17,000 मारेर गणतन्त्र ल्याए होइन, स्वतन्त्र भन्छन्,
स्वतन्त्र अभिव्यक्ति भनेको के हो?
स्वतन्त्र भन्छन्, बोल्न पाउने भन्छन्। पहिला राजाको पालामा बोल्न पाउँथेन, अहिले गणतन्त्र 17,000 मारेर गणतन्त्र ल्याएर गणतन्त्र बोल्न पाउँछ भन्छन्।
अनि यही हो बोल्न पाएको? कसैले श्री 5 भन्यो भन्दैमा
खोइ त कहाँ छ त, कहाँ छ त? किन बोल्न दिँदैन यिनीहरू? तपाईँहरूको आवाजलाई त गुमनाम बनाइदिनु भयो त अब यो सरकारले।
हो। त्यसैले त म तपाईँको यो मिडियाद्वारा, यो तपाईँको लोकप्रिय मिडियाद्वारा यही प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई, बोल्नु पाउने अधिकार खै? खै?
यो लागु चाहिँ कसलाई भएको छ?
म पटक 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 म झुन्डिन तयार छु, म पटक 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 मर्न तयार छु, तर श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्न म कहिले पनि पछि हट्ने छुइनँ। आज भन्छु, भोलि भन्छु, मृत्युको अन्तिम सास फेर्ने बेलासम्म श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवै भन्छु। ल ल, let it be.
तपाईँलाई फेरि यही सुनेर फेरि हाल्ला नि फेरि।
Okay okay, पटक पटक मर्नुभन्दा एकैचोटि मर्न म तयार छु क्या, तर हाँसेर मर्छु। तपाईँहरू जस्तो लुकेर प्रहरीको साथमा भ्यानमा लुकेर जाने। हेर्नुहोस् त हाम्रो राजाको लोकप्रियता। अलिकति पत्रकार म यस्तो कुराहरूलाई खण्डन गर्नुहोस् क्या। आज तपाईँ हाम्रा सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डज्यू हुनुहुन्छ, शेरबहादुरज्यू हुनुहुन्छ, ल कसैले मैले लगेर कुनै चिज दिएँ भने उहाँहरूले स्वतै खानुहुन्छ, उहाँहरूको आसे पासे टेस्ट गर्नु। तर हेर्नुहोस्, राजाको श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्म उत्सवमा ऐला ल्याएका थिए। त्यो ऐला कतै टेस्ट भयो, राजाले स्वाटक्कै आफै पिउनु भयो श्री 5ले। दहीहरू स्वाट, त्यहाँ पोइजन थियो कि, तर उहाँ कस्तो धर्मज्ञानी। गीताले के भने त्यो कसैले माया गरेर आदर गरेर सम्मान गरेर बिख दिन्छ भने बिख पनि पिदियो, त्यो अमृत सरह हुन्छ भने कहीँ टेस्ट भयो? खुल्लाम कसरी पिदिनु भयो? यो हो राजाको क्वालिटी। ल यस्तै कुनै पनि आजको सम्मानित प्रधानमन्त्री होस्, प्रचण्ड होस्, शेरबहादुर देउपा होस्, अरू कुनै पनि मन्त्रीहरूले यसरी खाउन् त, देखाउन् त।
देशमा किन यस्तो भइरहेछ? किन यसरी सरकारले यसरी
डर, त्रास, उहाँहरूले गरेको दमन, अत्याचार, भ्रष्टाचार,
होइन, यिनीहरूले जहाँ नेताहरू जान्छन् अथवा केपी ओली नै भनौँ न, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली जुन ठाउँमा जानुहुन्छ उहाँ त्यो ठाउँमा मुर्दाबाद जस्ता नाराहरू लागिरहेका हुन्छन्, चाहे सडक जामले होस्, चाहे सडकबाट होस्, चाहे कुनै खेलको मैदानबाट होस्, चाहे विदेशमा होस्, जुनसुकै प्रोग्राममा जाँदा पनि मुर्दाबादका जस्ता नाराहरू लागिरहेका हुन्छन्।
मलाई पनि दुःख लाग्छ। हो,
अझ पनि सरकार सच्चिन तयार छैन।
किन क्या प्रश्न हो?
किन?
त्यो भनेको अन्तिम अन्तिम अन्तिम
यो त राणा शासन भन्थे होइन, राणाकाल भन्थे, त्योभन्दा पनि एकदम टाइट भएन।
हो, एकदमै टाइट, एकदमै टाइट, एकदमै टाइट।
यो भनेको अन्तिम हो, अब अन्तिम, उहाँहरूको अन्तिम हो।
भनिसके पछाडि जनता, अब तपाईँहरूको भनाइ चाहिँ अब जनताले चाहिँ यो गणतन्त्रको महसुस गर्न पाएनन् होइन त?
खै कहाँ पाएका छन्?
पाए त कसले पाए? पार्टीका झोलेहरूले, पार्टीका आसेपासेहरूले मात्रै पाए, उनीहरू चाहिँ जे पनि बोल्न पाए होइन?
नातावाद, कृपावाद, चाप्लसी, चाकडी, गुलामी गर्ने व्यक्ति र समूह बाहेक अरूले के पाए? अरूले के पाए? कसैले छोरा गुमाए, कसैले छोरी गुमाए, कोही विधवा बने, कोही लङ्गडा बने, होइन? आज मलामी छैनन् देशमा, होइन?
अब तपाईँहरूको हुन त अहिले केपी ओली प्रधानमन्त्री भएदेखि अलिकति विवादमा आइरहेका छन् केपी ओली होइन?
खेताला।
किन विवादमा आइरहेका होलान् त? कारण के लाग्छ तपाईँलाई चाहिँ?
उहाँको नामै खड्क प्रसाद ओली, उहाँ खड्को, उहाँ नै साँच्ची नै प्रधानमन्त्री हुँदाखेरि देशमा भूकम्प गएको थियो, ठुला ठुला नाकाबन्दी बेहोर्नु पर्यो, भूकम्प बेहोर्नु पर्यो भने अहिले पनि त्यसरी नै बेहोर्नु परिराखेको छ भने म आज तपाईँलाई एउटा भविष्यवाणी गरिदिन्छु, नेपाली काङ्ग्रेस अहिले पनि यति अन्धो भएर बसिरहेको छ कि हाम्रो अहिलेका सम्मानित प्रधानमन्त्रीले आफ्नो मिति पुगेपछि सर्लक्क शेरबहादुर देउपाजीलाई प्रधानमन्त्री के अरे सुम्पिनुहुन्छ। दिनुहुन्न, दिनुहुन्न, यो लेखेर राख्नुहोस्, मध्यवर्ती चुनावमा जानुहुन्छ, हेरिराख्नुहोस्।
होइन, उहाँले त अस्ति भनिसक्नु भएको थियो, अब 14 महिना बाँकी छ, 14 महिनामा 14 महिनापछि किस्तीमा राखेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बुझाउँछु भनेर भनिसक्नु, प्रतिबद्धता जनाइसक्नु भएको छ उहाँले।
यो भनाइ हो, यो भनाइ हो, यो भनाइ हो, यथार्थमा होइन, उल्टो हुन्छ। घर घरमा रेल भनिन्थ्यो होइन, बाटै जाँदैन, बुझ्नु भएन? इन्टरनेट फ्री भनिन्थ्यो, इन्टरनेटको भाउ बढाइयो, होइन?
अब तपाईँहरू क्या, अब जसरी यसरी अब तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ होइन, अब यसरी निषेधित क्षेत्र घोषणा गरिदिन्छ, तपाईँहरू बोल्नुहुन्छ, तपाईँहरू बोलेकै भरमा तपाईँहरूलाई हिरासतमा लिइन्छ भनिसके पछाडि तपाईँहरूको अझै पनि यो राजा ल्याउने अथवा राजा आउनै पर्छ भन्ने यो आवाज अझ बाँकी नै छ कि मरिसक्यो?
यो हजार गुणा बढी जीवित भएर आएको छ, बुझ्नु भएन? होइन, जबसम्म श्री 5 महाराज धीराजले फेरि श्री 5 महाराज धीराजले श्रीपेच पहिनिनुहुन्न तबसम्म यो कहिले पनि बन्द हुँदैन, यो बन्द हुने पनि छैन।
होइन, तपाईँहरूको आवाज उठाउँदैमा त तपाईँहरूलाई हिरासतमा लिइन्छ भने अब फेरि आन्दोलनमा उत्रिनु भयो भने तपाईँहरूको हालत के भयो, के होला त?
अरे मृत्यु यत्तेरिका राणाहरूले जस्तै गरेर मलाई फाँसीमा झुन्डाउन बाबा, तब छिटो आउँछ राज संस्था, तब छिटो आउँछ कि झुन्डाउनुहोस् क्या, झुन्डाउनुहोस्।
तपाईँ झुन्डिन तयार हुनुहुन्छ?
अबि हाँसी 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 हाँसी,
तर राजा चाहिँ ल्याउन आउनु पर्यो, तपाईँ फाँसीमा झुन्डिन तयार हुनुहुन्छ तपाईँ?
1 2 3, तयार छु, तयार छु, तयार छु।
तर राजा अब आउने सम्भावना छैन, बोल्न त दिँदैन। अब झन् आन्दोलनमा अब यो तरिकाले अब जनताहरू आउलान् र जनताले साथ देलान् र?
कसले भने? ओ तपाईँ नि जति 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 दबाए नि विस्फोट हुन्छ क्या, विस्फोट। जब पापको घैँटो फुट्छ नि, यसरी फुट्छ कि होइन। त्यो अस्ति तपाईँको रसुवामा त्यत्रो गाडीहरू गयो, त्यो मितेरी पुल गयो नि, तपाईँको कुनै बाढी आएर, ठुलो बाढी आएर होइन नि, तपाईँको एउटा सानो सानो तपाईँको 70 सालमा, 70 सालमा होइन 79 सालमा बनेको एउटा सानो पोखरी भित्रै भित्रै भित्रबाट फुटेर विस्फोट भएर त्यो भएको हो क्या।
के भयो? नेपालमा भनिसकेपछि अनिष्टको सङ्केत हो।
त्यो त हामीले भनिहाल्यौँ, यो त केही पनि होइन, अस्तिको त केही होइन पत्रकार महाशय, यो लेखेर राख्नु। जनता तपाईँहरू पनि सचेत हुनुहोस् होइन, ट्राभलिङ गर्दा सचेत हुनुहोस्, घरमै बस्दा सचेत हुनुहोस्, सुत्दा सचेत हुनु, उठ्दा सचेत हुनु, गाडी चलाउँदा सचेत हुनु। अनिष्टको ठुलो समय छ यो। रसुवामा गएको केही बाढी पहिरो र केही गाडीहरू बगाएको यो त सानो हो, यसको 10 टाइम मोर 10 गुणा बढी क्षतिहरू हुँदैछन् भने हजारौँको सङ्ख्यामा हामी नेपालीहरूले ज्यान गुमाउनु पर्ने, घरबार विहीन, जग्गा जमिन विहीन हुनुपर्ने छ भने सरकार पनि अब धेरै दिन यसरी नै जाँदैन।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अनुशासन समितिको अध्यक्ष पदबाट नवराज सुवेदीलाई हटाएपछि पार्टीमा एकदम असन्तुष्टि बढेको छ र असार 25 गतेको उक्त निर्णय विरुद्ध सुवेदीले निर्वाचन आयोगमा उजुरी दिने भएका छन्।
सुवेदी हाल हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक थिए, होइन?
तपाईँलाई एउटा कुरा
अब भनिसके पछाडि यो राप्रपाभित्र नै अब यो संयुक्त जनआन्दोलनभित्र नै यसरी विवाद बढ्न थालिसके पछाडि यो आफू आफूको लडाइँ अब जनताले पत्याइदिन्छन्। अब
तपाईँलाई म नढाँटिकन भनिदिउँ, दुर्गा प्रसाईज्यूले आज मलाई फोन गर्नुभएको थियो, फोन गर्नुभएको थियो मलाई, होइन?
यो दुर्गा प्रसादले तपाईँलाई फोन गर्नुभयो, के भन्नुभयो?
उहाँलाई दुर्गा प्रसाईलाई फसाउनु नै हजुरबा र नातिको काम भयो कि।
नाति मतलब
नातिको कसले चाहिँ सिट दिएर कसले चाहिँ गएर राजेन्द्र लिङ्गदेनलाई जिताएको थियो?
ए राजेन्द्र लिङ्गदेन र ओलीको षड्यन्त्रले चाहिँ दुर्गा प्रसाई अहिले हिरासतमा छन् भनाइ हो तपाईँको?
जेल छन्, राइट राइट राइट, यथार्थमा यथार्थमा।
त्यही नै भन्नुभयो फोन गरेर। दुर्गा प्रसाई छुट्ने नछुट्ने के छ त सम्भावना तपाईँको?
अब जबसम्म राजेन्द्र लिङ्गदेन होइन देखावटी मात्रै हो कि उहाँ त गणतन्त्रको खोल ओढेर होइन एमालेकै भोट लिएर चुनाव जित्नु भएको होइन, उहाँ त हजुरबाको प्रिय नाति हो होइन। उहाँकै षड्यन्त्रमा 15 गतेको घटना घटाइएको थियो, नभए उहाँ किन उपस्थित हुनु भएन?
हो भने पछाडि अब राजा आउने अब आशा त मरेछ नि त, तपाईँकै मुखबाट सुन्यौँ नि।
उहाँको नेतृत्वमा आउँदैन। त्यसैले त मैले बारम्बार भन्दैछु, त्यसैले त हाम्रा देशका विभिन्न हाम्रा शक्तिपीठबाट मैले भने, मलाई सपनामा यस्तो आह्वान भयो, जुन दिन म राजाको दरबारमा गएर चाहिँ राजालाई मैले एउटा बुटी दिएको थिएँ, जन्तर दिएको थिएँ हातमा, त्यहाँपछि मलाई यसो यसो भन्नुभयो, भगवान् पशुपति शिव पशुपतिनाथ आएर गोरखनाथ आएर चाहिँ मलाई यसो यसो भन्नुभयो। अब यिनीहरूको नेतृत्वमा, यिनीहरू कुशल नेतृत्व वर्ग होइनन्, यिनीहरूको नेतृत्वमा चाहिँ राजाले श्रीपेच लाउँछ भनेर राजाले विश्वास गर्नु भनेको राजाको सबैभन्दा ठुलो मूर्खता हो होइन। अब नारी देवी चण्डी जसरी देवलोकमा चाहिँ दैत्यहरूले चाहिँ ठुलो राज्य गरेर देवताहरूलाई लडाइँमा जित्दै जित्दै गएर चाहिँ स्वर्ग हनन गरेका थिए, त्यसपछि देवी चण्डीलाई चाहिँ देवताहरूले चाहिँ उजागर उठाए र देवीबाट कोही नेतृत्वले चाहिँ राक्षसहरूको सुहाव हो। त्यसरी नै एउटा नारीको नेतृत्व जगाउन जरुरत छ। जब नारीले नेतृत्व गर्छ तब मात्र राजाले
अब तपाईँलाई लाग्छ अब फेरि आन्दोलन हुन्छ, राजावादीको आन्दोलन फेरि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ हुन्छ हुन्छ
जनताले साथ दिन्छन् जस्तो लाग्छ? जनता जानी जानी यो खाल्टोमा हामफाल्न त आउँदैनन् होला नि त।
होइन होइन, यिनीहरूको नेतृत्वमा आउँदैन, यिनीहरूको नेतृत्वमा।
अब कसको नेतृत्वमा आउँछ?
अब चाहिँ कि स्वयं महारानी उहाँको है योगमा महारानी बन्ने छ, हिमानीको योग महारानीको योग छ
भनेपछि पारस राजा बन्छन्।
होइन। तपाईँलाई थाहा नै रहेछ, राजाको आमालाई महारानी भनिन्छ क्या, बुझ्नु भएन? रानी भनेको त स्वयं राजाको श्रीमतीलाई रानी भन्ने हो नि त होइन। महारानी बन्ने योग छ क्या, हितेन्द्र राजा बन्ने योग छ क्या होइन। पारसको राजा बन्ने राजयोग नभएको होइन, राजयोग भएर जन्मेको मान्छे, तर राजयोग भएर पनि एउटा भनिन्छ नि भाग्यमा छ भनेर डोकोमा दुध दिएर अडिँदैन भनेर, उहाँ त्यसमा मोह हुनुहुन्न, उहाँ आफै राजा बन्न चाहनुहुन्न। त्यसैले देवीको खाँचो छ, हिमानीले नेतृत्व गर्नु पर्यो। हेर्नुहोस् है, हिमानीले नेतृत्व,
अब तपाईँले भन्दै हुनुहुन्छ हिमालयले नेतृत्व गर्नु पर्यो फेरि आन्दोलनको भनेर, तर केही व्यक्तिहरू चाहिँ दुर्गा प्रसाईले एकचोटि बाहिर निस्किसके पछाडि, उनी हिरासत मुक्त भइसके पछाडि फेरि दुर्गा प्रसाईले एकचोटि तताउँछन्, जनताले साथ दिन्छन्, दुर्गा प्रसाईलाई ल्यायो भने चाहिँ दुर्गा प्रसाईले राजा ल्याउन सक्छन्
हेत्तेरिका दुर्गा प्रसाई भएको भए यो कुरै गर्नुपर्ने थिएनन् भने,
होइन? दुर्गा प्रसाई छुट्यो भने
दुर्गा प्रसाई छुटेको भए, दुर्गा प्रसाई बाहिर भए त अस्ति जन्मदिनको दिन राजाले श्रीपेच लगाइसक्थ्यो। के कुरा गर्नुभएको तपाईँले? दुर्गा प्रसाईलाई यदि 15 गते जाल जेल गरेर त्यसरी मान्छे मारेर जेलमा नहालेको भए यति बेलासम्म यो देशमा राज संस्था आइसक्थ्यो क्या। के कुरा गर्नुभएको तपाईँले?
आजसम्म आइसक्थ्यो राजा।
जजमान गुरुङले भन्नुभएको सबै सही थियो, आउँथ्यो।
अझ एउटा जगमान गुरुङले भन्दै हुनुहुन्छ अझ एउटा साइड छ, दुईटा साइड हामीले गुमाइसक्यौँ, अझ एउटा साइड छ भनेर भन्दै हुनुहुन्छ।
हो हो हो, त्यो साइडको लागि कि त हिमानी आफैले नेतृत्व गर्नु पर्यो कि दुर्गा प्रसाई छुटेर दुर्गा प्रसाईले नेतृत्व गर्नु पर्यो।
त्यो साइड कहिले छ, कहिले चाहिँ छ त? अरूको नेतृत्वमा राजा आउनेवाला छैनन्।
अब अहिले भएकोमा छैन कि त बालेन जस्तो एउटा व्यक्ति जन्मिनु पर्यो।
बालेन होइन, भीमरावलाई गुहार्दै छन् राजावादीहरूले नेतृत्व गर्नको लागि भनेर पनि भन्छन् नि।
अब हो भीमरावलाई पनि अब मैले त्यति राम्रोसँग उहाँलाई पनि त्यतिसँग बुझेको छुइनँ र उहाँको बारेमा हेर्नु त्यति राम्रोसँग मैले हेरेको छुइनँ, तर भीमरावल पनि एउटा योग्य व्यक्ति नै देख्छु है।
भीमरावले नेतृत्व गर्न सक्छन्, भीमरावले भोलि चाह्यो भने राजा ल्याउन सक्छन् तपाईँको भनाइ।
सक्छन् सक्छन् सक्छन्।
सक्छन्। त्यसैले अस्ति म रासोपामा गएर पनि रासोपामा पनि भनेको थिएँ, तिमीहरू पुरानो गाडी चढेर यो व्यवस्था ठिक छ ठिक छ, अवस्था बदली हुन्छ भनेर कहिले पनि यो देशमा अवस्था बदलिनेवाला छैन होइन। तपाईँहरूले जबसम्म यो व्यवस्था नै खारिज गरेर अर्को व्यवस्था नल्याएसम्म तपाईँहरूको कुनै पनि सफलता हुँदैन। चिच्याए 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 होइन, कुनै के रातभरि कराए दक्षिणा हराए, त्यति मात्रै हो, अरू केही पनि हुनेवाला छैन भनेर मैले यसरी हात जोडाएको छु।
भनेपछि पछाडि अब राप्रपा चाहिँ राजाको पक्षमा नआएसम्म कामै छैन राप्रपाको, के अरे रासोपाको।
काम छैन, राज संस्थाको पक्षमा नआएपछि त कामै छैन। यो चिज कराए कराए हरायो होइन।
तर हिन्दू राज्य नै मान्दैन उसले, रासोपाले, सुन्नु भएन?
हिन्दू राज्य मान्दैन भने रासोपा पनि आउँदैन।
होइन, रासोपाले भनिरहेको छ त, यदि हिन्दू राज्य र राज संस्थाको पक्षमा कुरा गर्ने कोही चाहने व्यक्तिहरू कोही यो पार्टीमा छ भने अहिले भर्खर निक्लिएर जाँदा हुन्छ भनेर भनेका छन्।
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, कुनै एउटा दुईवटा व्यक्ति भन्नेले भने होलान्, तर उहाँहरूको आधिकारिक धारणा त्यो पनि छैन र रविले पनि मुख खुलेर यसको बारेमा भनेका छैनन्। त्यसैले अब यो यत्रो ठुलो पार्टीमा एउटा मान्छेले भन्यो भने एउटा मान्छेले के भन्यो होइन, त्यसैको पछाडि जानु भनेको सबैभन्दा हाम्रो ठुलो मूर्खता हो। उहाँहरूको नीतिगत निर्णय त्यो छैन होइन। जबसम्म नीतिगत निर्णय आउँदैन तबसम्म त्यो भन्न सकिँदैन। तर आम जनताले अहिले गएर चाहिँ रासोपालाई दिएको सल्लाह नै त्यो छ।
अब अन्तिममा जाँदा जाँदै हिजो जुन काठमाडौँ महानगरको एउटा बैठक बस्यो, जम्मा एक मिनटमै त्यो बैठक टुङ्गियो। यो कस्तो खालको बैठक, यो किन यस्तो भइरहेछ?
हो, the Balen is the person who knows the value of time. समयको महत्त्व के हो होइन। फाल्टुमा कुरा गरेर जनताको ट्याक्स खाएर फाल्टुमा कुरा गरेर समय बिताउनु हुँदैन। जे कामको लागि म आएको थिएँ त्यो काम सिद्धियो, फट भनेर फट जानुभयो, मिति तोकिदिनु भयो, हिँडिदिनु भयो। त्यो समयको महत्त्व के हुन्छ, समयलाई एकदम केयरफुल्ली पालना गऱ्यो भने यो देश माथि जान्छ। समयलाई हामीले विचारको पुऱ्याउन नसकेको कारणले हामी यो अवस्थामा छौँ। एक एक सेकेन्डको एक एक मिनटको चाहिँ महत्त्व एकदमै छ भन्ने कुरा मात्र बालेनले एउटा समाजको ऐना बनिदिनलाई त्यो गरिदिनु भएको, अरू केही पनि होइन, सिम्पल।
अन्तिममा जाँदा जाँदै राज्यले गोली नै हानोस् छातीमा, तर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर भन्न छोड्नुहुन्न तपाईँ, होइन त?
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको जय होस्। श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह मेरो जीवन, मेरो मन, मुटु, मस्तिष्कमा सदैव हुनुहुन्छ र सदैव श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जय होस् भनेर म जप गर्छु, ध्यान गर्छु, तपस्या गर्छु होइन। म मृत्युमा जान तयार छु, फाँसीमा जान तयार छु। यो भनेकै कारणले म यदि जेल जानुपर्छ भने आजै जान तयार छु होइन। मेरो लोकेसनसम्म राखिदिनु होला। कसैले सोध्यो भने तपाईँको मिडियामा कसैले सोध्यो भने सिधै मेरो घरमा पठाइदिनु होला,
हस्, अन्तिममा जाँदा जाँदै केही छ?
केही छैन। जय राष्ट्र, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जय होस्।
हस् त, धन्यवाद।